ओम श्री परमात्मने नमः। श्री गणेशाय नमः। इष्टदेवी पाथिभरा भगवत्यै नमः। सूर्यादिनवग्रहेभ्यो नमो नमः। ब्रह्मा मुरारे त्रिपुरन्तकारे भानु शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्र शनिराहुकेतव सर्वे ग्रहा शान्तिकरा भवन्तु। समादरणीय दर्शक महानुभावहरू नमस्कार। म ज्योतिष पण्डित लक्ष्मीप्रसाद भण्डारी। सदाका दिनमा झैँ आज पनि दैनिक राशिफल विशेष कार्यक्रमहरूलाई लिएर उपस्थित भइसकेको छु। दैनिक पञ्चाङ्ग, तिथि, बार, नक्षत्र, योग, करणहरूको बारे जानकारी, आज चल्ने काल र पासको जानकारी, आज कुन बाण चल्नेछ, आज जन्म भएका नानीहरूको प्रथम नामाक्षर केबाट सुरु हुनेछ र मेषादि द्वादश राशिहरूले आज हजुरका निम्ति भनेर कस्तो प्रकारको फल लिएर आएका छन् त, यिनै विषयक जानकारीहरू दिने उद्देश्यले यो कार्यक्रमको तयारी गरिएको छ। हजुर आज पहिलो पटक यो च्यानलमा भिजिट गर्दै हुनुहुन्छ भने कृपया सब्सक्राइब गरिदिनुहोला। नजिकै रहेको बेल आइकनलाई थिचिदिनु भयो भने दैनिक जसो यहाँबाट प्राप्त भएका श्रव्य दृश्य सामग्रीहरू हजुरले सरल र सहज रूपमा प्राप्त गर्न सक्नुहुनेछ। सर्वप्रथम लागौँ आजको पञ्चाङ्गतर्फ। आज मिति 2081 साल पौष महिनाको 17 गते बुधबार, तदनुसार जनवरी 1 तारिक सन् 2025। आज अंग्रेजी तारिक अथवा इस्वी सम्वत अन्तर्गतको नयाँ वर्ष। यहाँहरू सबैजनालाई अंग्रेजी नयाँ वर्षको मंगलमय शुभकामना। नेपाल सम्वत 1145, श्री शाके 1946, कालयुक्त नाम गरेको संवत्सर सूर्य दक्षिणायनमा, हेमन्त ऋतु, सूर्य र चन्द्रमानको आधारमा पौष शुक्ल पक्षको द्वितीय तिथि 51 घडी 11 पलाका साथमा राति 3 बजेर 25 मिनटसम्म रहनेछन्। तत्पश्चात तृतीया तिथिको सुरुवात हुनेछ। उत्तराषाढा नक्षत्र 45 घडी 43 पला यानि कि रात्रिको 1 बजेर 14 मिनटसम्म रहनेछन्। व्याघात योग, बालवकरण र आनन्दादि योगमा वज्र योग रहेको छ। आज चन्द्रमा बिहान 7 बजेर 16 मिनटसम्म धनु राशिमा रहनुहुनेछ भने तत्पश्चात मकर राशिमा जानुहुनेछ या ग्रह गोचरित हुनुहुनेछ। आजको दिनमान रहेको छ 25 घडी 55 पला। सूर्योदय बिहान 6 बजेर 56 मिनटमा भयो भने सूर्यास्त बेलुका 5 बजेर 18 मिनटमा हुनेछ। कालपासको विषयमा कुरा गर्ने हो भने आज काल नैऋत्य दिशामा यानि दक्षिण पश्चिमको बीच कुनामा र पास ईशान भनेको पूर्व उत्तरको कुनामा रहनेछन्। यात्रा गर्दा कुनै पनि प्रकारका शुभ कर्महरू गर्दा सम्मुख काल पार्नु र पास पनि पार्नु हुँदैन। काल दाहिने र पास देब्रेपट्टि अत्यन्त शुभ हुन्छ। त्यसैगरी योगिनी आज उत्तर दिशामा रहेका छन्। योगिनीलाई पनि सम्मुख बनाउनु हुँदैन। त्यसै गरेर दाहिने या पिठ्यौँपट्टि भएका योगिनी अत्यन्त मङ्गलप्रद या सुखप्रद हुन्छन्। बिहान 7:16 देखि पछाडि चन्द्रमा मकर राशिमा ग्रहगोचरित हुनुहुने भएका हुनाले आज 7 बजेर 16 मिनटदेखि पछाडि गरेको यात्रामा दक्षिण मुख बनाएर यात्रा गरियो भने योगिनी, काल, पास र सम्मुख चन्द्रमाका कारणले अत्यन्त यात्रा सुखप्रद र शुभप्रद, आनन्ददायक, मङ्गलदायक हुनेछ। कुनै पनि शुभ कर्म र यात्रा आदिलाई सुरुवात गर्दै हुनुहुन्छ भने आज हजुरले दक्षिण मुख बनाएर गर्नुहोला। सूर्य गतांशको आधारमा सूर्यले 17 अंशलाई पार गरिराख्दाखेरि अथवा 17 अंशमा गोचरित भइराख्दाखेरि र प्रचलित लोक व्यवहारको 17 गते आज रोगबाण रहेको छ। व्रतबन्ध आदिका कर्महरू रोगबाणमा गर्नु हुँदैन। आज दिनभर जसो जन्मिने नानीहरूको प्रथम नामाक्षर रहनेछ भे, भो, जा, जी उत्तर साडाबाट। र आज जन्मिने नानीहरूको 7 16देखि पछाडिका नानीहरूको राशि रहनेछ मकर राशि। अब लागौँ आजको राशिफलतर्फ। प्रथम राशि रहेको छ मेष राशि। मेष राशि हुनुभएका महानुभावहरूका निम्ति आजको दिन उत्तम रहेको छ। पढाइ लेखाइमा सफलता मिल्नेछन्, आर्थिक उन्नति र प्रगति होला, बोलीको प्रभाव, जोस जाँगर बढ्नेछ भने प्रेम सम्बन्धमा सुधार होला मेष राशि हुनुभएका महानुभावहरूका लागि। वृष राशि। वृष राशि हुनुभएका महानुभावहरूका निम्ति आजको दिन सामान्य रहेको छ। आर्थिक सङ्कटको सामना गर्नुपर्नेछ। वाद र विवादमा पर्नुपर्नेछ भने समय दिगदारिलो तवरले र एक्लोपनको अनुभव हुँदै हुँदै दिन व्यतीत हुनेछ वृष राशि भएका व्यक्तित्वहरूको आजको दिन। मिथुन राशि। मिथुन राशि हुनुभएका महानुभावहरूले आजका दिनमा धार्मिक र सामाजिक क्षेत्रका कार्यहरूमा समय दिनुपर्नेछ। खर्चहरू भए तापनि मान सम्मान प्राप्त होला। आफूले पुर्याउन सकेका परोपकारका कर्मले मन प्रसन्न रहनेछ मिथुन राशि रहनुहुने महानुभावहरूलाई। कर्कट राशि। कर्कट राशि भएका महानुभावहरूले आज धैर्यतालाई धारण गर्न नसक्दा पछुताउनु पर्ने देखिन्छ। व्यर्थका र अरूले भनेका हल्लाका भरमा नलागिकन अगाडि बढ्नुहोला। हजुरलाई आफ्ना गोडा तान्ने र कसरी पछार्न सकौँ भन्ने प्रकारका आरिस गर्ने व्यक्तिहरूको बिगबिगी पनि रहनेछ कर्कट राशि भएका मनुष्यहरूलाई। सिंह राशि। सिंह राशि हुनुभएका व्यक्तित्वहरूको आजको दिन शुभ रहेको छ। कार्यक्षेत्रमा आफूले काम गर्ने अफिस कार्यालय आदिमा मान सम्मानका साथमा पदोन्नतिको समय रहेको छ। दाम्पत्य जीवन, पारिवारिक जीवन अत्यन्त शुभद रहला, सुखद रहला र पारिवारिक मेलमिलापका साथमा रमाइला प्रकारका तवरले आज दिन व्यतीत गर्न सक्नुहुनेछ सिंह राशि रहनुभएका महानुभावहरूले। कन्या राशि। कन्या राशिमा प्रगतिमा आरिस गर्नेहरू बढ्नेछन्। अनेक प्रकारका कुराहरू काट्नेहरूले गर्दा मानसिक र साथमा मनमा नरमाइलो प्रकारका अनुभवहरूलाई गर्नुपर्नेछ। अर्काले काटेका कुराहरूलाई कानमा तेल हालेर बस्नु भन्ने प्रकारको उक्तिलाई चरितार्थ गराउन अति आवश्यक देखिन्छ कन्या राशि भएका व्यक्तित्वहरूले आजको दिनमा। तुला राशि। तुला राशि रहनुहुने महानुभावहरूका निम्ति आजको दिन खर्चमा वृद्धि हुने, नसोचेका व्यक्तिहरूद्वारा सहयोग प्राप्त हुने रहेको छ भने आय आर्जनमा कमी होला। दिगदारपनले सताउनेछ। शरीरमा आलस्य र रहिरहनेछ तुला राशि रहनुहुने व्यक्तित्वहरूका निम्ति आजको दिनमा। वृश्चिक राशि हुनुभएका महानुभावहरूका निम्ति आज मान सम्मान र इज्जत प्रतिष्ठाहरूको वृद्धि हुनेछ। भूमि सम्बन्धी कार्यबाट घाटा बेहोर्नु पर्ला। भाग्योदयको योग रहे तापनि कार्यक्षेत्रमा पाएका स्याबासीहरूले मन प्रसन्न रहनेछ। विशेष गरेर भूमि सम्बन्धी, गाडी वाहन सम्बन्धी कार्यहरूलाई नगर्नु भएको नै उचित हुन्छ वृश्चिक राशि रहनुभएका महानुभावहरूले आजको दिनमा। धनु राशि। धनु राशि हुनुभएका व्यक्तित्वहरूको प्रेम सम्बन्धमा सुधार हुने, रमाइलो घुमघाम र भेटघाटका अवसरहरू प्राप्त हुनेछन्, जसले गर्दा मन प्रसन्न रहनेछ। कार्यक्षेत्रमा सामान्य विवादहरू पर्ने र आशा गरेको व्यक्तिले आशालाई तोड्ने योग बनेको छ धनु राशि हुनुभएका व्यक्तित्वहरूका लागि। मकर राशि। मकर राशि हुनुभएका व्यक्तित्वहरूका निम्ति आजको दिन सामान्य रहेको छ। आयभन्दा ज्यादा व्यय हुनाले मनमा अनेक प्रकारका तर्कहरू खेल्नेछन्। आफन्तजनहरू टाढा रहनेछन्। शाखा सन्तानले गरेका कार्यद्वारा अपमानित बन्नुपर्ने देखिन्छ मकर राशि हुनुभएका महानुभावहरूका निम्ति आजको दिनमा। कुम्भ राशि। कुम्भ राशि हुनुभएका महानुभावहरूका निम्ति आजको दिन सामान्य रहेको छ। विचार पुर्याएर बोल्नुपर्ने देखिन्छ। सोचेका कार्यहरू नबन्दा मनमा अनेक प्रकारका भयहरू सृजना हुनेछन्। दाम्पत्य जीवन, पारिवारिक जीवनमा मनमुटावको स्थिति सृजना होला कुम्भ राशि रहनुहुने महानुभावहरूका निम्ति। मीन राशि। मीन राशि हुनुभएका व्यक्तित्वहरूका निम्ति आज समय सामान्य रहेको छ। दुर्घटनाको सम्भावना रहेको देखिन्छ। हिम्मत, आँट र जोस जाँगर भने बढ्नेछन्। शत्रुहरूको कमी रहने छैन। कार्यक्षेत्रमा प्रगति र उन्नतिको योग बनेको छ। त्यस कारणले गर्दाखेरि यातायात अथवा सवारी साधनको विषयमा विशेष सावधानी अपनाएर मात्रै प्रयोग गर्नुहोला मीन राशि रहनुहुने व्यक्तित्वहरूले। हवस् त दर्शक महानुभावहरू, यिनै द्वादश राशि विशेष राशिफलका कार्यहरू, काल, पास, योगिनी, बाण, नानीहरूको प्रथम नामाक्षर, आज रहनुभएका चन्द्रमा लगायतका पञ्चाङ्ग विषयक सूर्य उदय र सूर्यास्त आदिका समस्त जानकारीहरूलाई प्रदान गर्दै गर्दै आजको बसाइबाट बिदा हुने बेला भइसकेको छ। हजुरहरू हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, कमेन्ट बक्समा हेर्दै गर्नुभएको स्थान पनि राखिदिनुहोला। हजुरलाई यो दैनिक राशिफल विषय कार्यक्रम कस्तो लाग्दैछ? आफ्ना मनमा लागेका प्रतिक्रियाहरू कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्, आनन्दमा रहनुहोस्। सबैजनाको जय जय होस्, मंगल होस्, कल्याण होस्। सूर्यादि नवग्रहहरूले हजुरका समस्त इच्छा कामनाहरू सुअभिष्ट फल दिँदै दिँदै अरिष्ट फलहरूको नाश गर्दै गर्दै अगाडि बढ्नुहोस्। यही छ मंगलमय शुभकामना भन्ने कामनाका साथमा बाणीलाई विश्राम गर्नु पूर्व आजको दिनमा राशिफलले हजुरलाई जे जस्तो बताए तापनि मेरो त साह्रै राम्रो बताएको रहेछ, अब मैले त कामै गर्नु पर्दैन भन्ने सम्झेर पनि हजुर नबसिदिनुहोला। अनि मेरो त राशिफलले साह्रै नराम्रो भन्यो, अब मेरो चाहिँ अति नराम्रो हुने भयो भनेर मन खिन्न पनि नपनाउनुहोला। मुखमा राम र हातमा कामलाई धारण गरेर अगाडि बढ्नुहोला। नगर्नु भनेका विषयलाई जबरजस्ती गर्न लाग्नुभयो भने आज हजुरको राशिफल साँच्चै नराम्रो हुनेछ। त्यसै गरेर हतोत्साहित नभइकन कर्मलाई गर्नुभयो भने आजका दिनमा हजुरका सबैजनाका राशिफलहरू राम्रो भइरहेका छन् भन्ने कामनाका साथमा आजको बसाइबाट जय श्री राधे, जय श्री कृष्ण।